यहाँहरू सबैलाई नमस्कार। आज म पाथिभरा माताको पाउमा पाथिभरा माता झापाको चारालीमा रहेको पाथिभरा माताको पाउको दर्शन गर्नको लागि आएको छु। यहाँ आइपुग्न नसक्नुहुने मित्रहरू तथा दर्शकहरूको लागि म केही जानकारी यहाँ दिन गइरहेको छु। झापाको चाराली स्थित पाथिभरा माताको पाउको यहाँ दर्शन गर्नेहरूको भिड लाग्ने गर्दछ। पाथिभरा माता ताप्लेजुङमा हुनुहुन्छ। खास मूलथलो उहाँ भए पनि उहाँका विभिन्न रूपहरू शरीर इलाममा, त्यसैगरी पाउ चाहिँ झापामा रहेको विश्वास गरिन्छ। शिर चाहिँ ताप्लेजुङमा छ माताको। ताप्लेजुङ जान नसक्ने दर्शनाभिलाषीहरू चाहिँ झापा चाराली स्थित माताको पाउको दर्शन गर्ने गर्दछन् भने त्यसैगरी इलाममा रहेको पाथिभरा माताको पनि दर्शन गर्दछन्। हरकटे स्थित पाथिभरा माताको। यो पाथिभरा माताको उत्पत्तिको बारेमा विभिन्न कहानीहरू, किंवदन्तीहरू विद्यमान छन्। ताप्लेजुङको पाथिभरा माताको जहाँ मूलथलो, त्यहाँ चाहिँ धेरै पहिले भेडी गोठबाट भेडाहरू चराउने क्रममा भेडाहरू अलाप भएको र भेडी गोठहरूले त्यहाँ 3 दिनसम्म खोज्दा पनि पत्ता नलागेपछि माता स्वयं प्रकट भई मेरो यहाँ वासस्थान छ, यहाँ पूजापाठ गऱ्यो भनेदेखि म भेडाहरू पनि फिर्ता गरिदिन्छु, सबैको मनोकामना पनि पुरा गरिदिन्छु भनेर उहाँ स्वयंले भन्नुभएको थियो। त्यस पछाडि त्यही भेडी गोठका भेडा हेर्ने गोठालोहरूले चाहिँ उहाँको पहिलोपटक दर्शन पूजापाठ गरेको किंवदन्तीमा पाइन्छ। त्यस पछाडि सबै 300 भेडाभेडीहरू पनि उहाँले फिर्ता जस्ताको तस्तै गरिदिनु भएको किंवदन्तीमा उल्लेख छ। एकदमै भिड हुन्छ पाथिभरा माताको दर्शन गर्नेहरूको। यो झापा स्थित चारालीमा पनि हर बिहान, प्रत्येक बिहान चाहिँ दर्शनाभिलाषीहरू आउने, दर्शन गर्ने गर्नुहुँदो रहेछ। म यो 2081 साल जेठ 15 गतिको गणतन्त्र दिवसको बिदाको दिनमा पनि यहाँ आएर माताको दर्शन गर्ने एकदम सुवर्ण अवसर मैले प्राप्त गरेँ। म आफूलाई एकदम धन्यवाद महसुस गरिरहेको छु आफूलाई माताको दर्शन गर्न पाएकोमा। एकदमै पाएक पर्ने ठाउँमा छ। यो चारालीबाट इलाम जाने, पूर्व काकडभित्ता तथा इन्डिया जाने, वेस्ट बङ्गाल, आसाम, सिक्किम र यता पश्चिमतिर चाहिँ बिर्तामोड, दमक, मोरङको उर्लाबारी हुँदै विराटनगरतिर तर्फ जाने, सुनसरीको इटरी हुँदै पश्चिमतर्फको यात्रा राजधानी तथा पश्चिम नेपाल जाने मुख्य पूर्व पश्चिम राजमार्गमै यो चाहिँ छ माता पाथिभराको पाउ। म एकदमै प्रफुल्लित छु। यहाँ ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न जान नसके पनि यहाँ उहाँको पाउको, देवीको पाउको म दर्शन गरेर आफूलाई एकदमै खुसी महसुस गरिरहेको छु। सम्भव भएसम्म ताप्लेजुङको पाथिभरा पनि जानेछु म जीवनमा एकपटक। मैले इलामको पाथिभरा र झापाको पाथिभरा भने दर्शन गर्ने सुवर्ण अवसर पाएँ।